दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी सातमर प्रदेशको धनगढीमा आयोजना भइराखेको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेला 2075 को विषयमा केन्द्रित रहनेछौँ। विशेषतः राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कम्पनीका उत्पादनहरूलाई एउटै छानामुनि ल्याएर कम्पनीका उत्पादन, कम्पनी र उपभोक्ता बीच भेटघाट गराउने, एक अर्काका अनुभवहरू साटासाट गर्ने र उत्पादनका गुणस्तरीयताको विषयमा जानकारी दिने उद्देश्यका साथ यो मेला आयोजना गरिएको छ। यही विषयमा तयार पारेको रिपोर्टभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले नेपाल प्रहरीको प्रतिबद्धता न्याय विरुद्ध शून्य सहनशीलता भन्ने मूल नाराका साथ 63औं प्रहरी दिवस मनाएको छ। दिवसका अवसरमा सुरक्षा संयन्त्रका प्रमुखहरू, पूर्व प्रहरी, अमर प्रहरीका परिवार लगायत पत्रकारहरूलाई आमन्त्रित गरिएको थियो। दिवसका अवसरमा पूर्व प्रहरी नायब उपरीक्षक विराजमान गुरुङ र अमर प्रहरीका परिवारहरूलाई सम्मान गरिएको थियो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले कार्यक्रममा बोल्दै केही प्रहरीको गल्तीका कारणले सिंगो संगठनलाई एउटै नजरले नहेरिकन प्रहरीको मनोबल गिराउने कार्य गर्नुभन्दा मनोबल बढाई समाजमा उनीहरूको दायित्वबोध हुने कार्य गर्नुपर्ने विचार व्यक्त गरेका थिए। बरु प्रहरी प्रशासनलाई चुस्त दुरुस्त पार्न आवश्यक तालिमका साथै स्रोत साधन सम्पन्न बनाउनु पर्नेमा जोड समेत दिएका थिए।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
सातमर प्रदेशमै पहिलो पटक आयोजना गरिएको हो निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी अर्थात् बिल्डिङ एक्सपो। धनगढीको ओम प्यालेसमा 24 गतेदेखि सुरु भएको यो प्रदर्शनीमा सहभागिता बढ्दै गएको छ। धनगढीको ओम प्यालेसमा असोज 24 गतेबाट सातमर प्रदेशमै पहिलो पटक निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेला सुरु भएको छ। एउटै छानामुनि राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कम्पनीका उत्पादनहरूलाई प्रदर्शनी गर्ने तथा बिक्री गरेर उत्पादनका बारेमा उपभोक्ताहरूलाई जानकारी दिने उद्देश्यका साथ मेला आयोजना गरिएको हो। यसअघि यस किसिमको मेलाको आयोजना सुदूरपश्चिममा हुन सकेको थिएन। उत्पादन सामग्रीको गुणस्तरता, बजारको अवस्था, उत्पादनको मूल्यबारे उत्पादक कम्पनी र उपभोक्ता बीच एक अर्काका अनुभव साटासाट गर्ने एउटा अवसरका रूपमा पनि यसलाई लिइएको छ। मेलामा दर्जन बढी हार्डवेयर तथा विभिन्न उत्पादन सामग्रीहरूका स्टलहरू राखिएका छन्। मेलाको उद्घाटन प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले गरेका थिए। मुख्यमन्त्री भट्टले उद्योगी व्यवसायीका समस्याका बारेमा प्रदेश सरकार गम्भीर रहेको बताए।
र सरकार तपाईहरूको साथमा छ। र मैले भन्ने गरेको छु, उद्योगीहरूलाई के चाहिन्छ, लगानीकर्तालाई, निजी लगानीकर्तालाई के कुराको आवश्यकता पर्छ? उसलाई जग्गा चाहिन्छ, उसलाई विद्युत चाहिन्छ, उसलाई सुरक्षाको ग्यारेन्टी चाहिन्छ। त्यसपछि निजी लगानीकर्ताले लगानी लगाउँछ। तर त्यो तिनटै कुरा पुरा गर्ने कुरा सरकारको काम हो र प्रदेश सरकार त्यसको लागि औद्योगिक नीति बनाउने प्रक्रियामा छ र हामी अगाडि पनि बढिरहेका छौँ।
मेलामा सुदूरपश्चिमका विभिन्न जात जातीय सांस्कृतिक विविधता झल्काउने संस्कृतिहरू प्रदर्शन गरिएका थिए।
अशिक्षालाई शिक्षा दिने, अज्ञानीलाई ज्ञान।
कार्यक्रममा कैलाली हार्डवेयर व्यवसाय सङ्घका संस्थापक तथा निवर्तमान अध्यक्ष मायाप्रकाश भट्टले सुदूरपश्चिमलाई प्रकृतिले साथ दिएको छ।
तर राष्ट्रिय स्तरका उद्योगहरू नहुँदा प्रदेश पछाडि परेको बताए।
हामीले यो गुणस्तरीय उत्पादन र सुपथ मूल्यमा यस क्षेत्रका उपभोक्ताहरूलाई कसरी उपलब्ध गराउन सकिन्छ भन्ने किसिमले यो कार्यक्रमको आयोजना गरेका हौँ। खास गरेर क्रेता र विक्रेतालाई एक ठाउँमा जुटाउने माध्यमको रूपमा हार्डवेयर व्यवसाय सङ्घले काम गरिरहेको छ। अहिलेको जुन जटिलता अब एउटा राजनीतिक स्थायित्व भइसकेपछि यो क्षेत्रले विकासको फड्को मार्छ भन्ने कुरामा हामी आशावादी छौँ। र अहिलेको यो सबै राजनीतिक दलको साथीहरूले आफ्नो घोषणापत्रमा पनि उल्लेख गरिसकेको हाम्रो धेरै समस्याहरू छन्, तर कमन समस्या भनेको तिनवटा, यो उत्तर दक्षिण भारत र चाइनासितको कनेक्टिभिटी र यो धनगढीको विमानस्थल, यसलाई क्षेत्रीय विमानस्थल हुँदै अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हामीले बनाउन सक्यौँ र उत्तर र दक्षिण भारत र चाइनासितको कनेक्टिभिटी जोड्न सक्यौँ भनेपछि सुदूरपश्चिमको विकासको कायापलट हुन्छ र त्यो नहुँदासम्म हामी जहिले पनि रौलिरहेको अवस्था छ। अब हरेक कुरो अब हामीले यहाँ उद्योग स्थापना गर्दा पनि हामीले गौरीफन्टा बोर्डरबाट अथवा बनबासा बोर्डरबाट र मेटेरियल ल्याउन सकेनौँ भनेपछि पूर्वबाटै र मेटेरियल ल्याएर यहाँ उद्योग स्थापना गरेर पूर्वसित कम्पिटिसन गर्न पनि नसकिने अवस्था हुनसक्छ। यसको लागि मैले अब आज हाम्रो माननीय मुख्यमन्त्रीज्यू लगायत हाम्रो लाइन मिनिस्ट्रीको मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। यो तिनवटा कुरा अब हजुरहरूको साइडबाट अब सङ्घीय सरकारको लागि उहाँ कसरी पहल गर्ने र हामी कसरी यी कुराहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा अब स्थानीय सरकारको पनि हाम्रो उपमेयर साहबको उपस्थिति छ। जसरी पनि हामी हजुरहरूको साथमा छौँ र यी कामहरूलाई चाहिँ अगाडि बढाउनमा हजुरहरूको एकदमै अपेक्षा सहयोगको हामीले अपेक्षा गरेको छौँ। सुदूरपश्चिमको मलाई लाग्छ यो तिनवटा चाहना परिपूर्ति हुने बित्तिकै 5 वर्ष 10 वर्षको पिरियडमा करिब करिब हामीले जुन राज्यबाट हामीलाई बजेट दिएन, हामीलाई हेपियो, हामी पछाडि पारियौँ भन्ने जुन सम्भावना छ, यो सम्भावनाको सट्टा 10 वर्षपछि हामीले केन्द्रीय सरकारलाई 10% यहाँबाट ट्याक्स दिएर केन्द्रीय सरकार चलाउनुको लागि हामीले ट्याक्स दिन सक्छौँ। हामी कहाँ के अरे सम्भावनाहरू राम्रो छ, तर यो मेन केन्द्रीय सरकारले दिने पूर्वाधारको विषयमा हजुरहरूको अलिकति पहल कदमी होस् भन्ने म यो समग्र व्यापारी साथीहरूको साइडबाट अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा निर्माण व्यवसायी विभिन्न क्षेत्रका उद्योगी व्यवसायीहरूले आफ्ना समस्याहरू राखेका थिए। पहिलो पटक सुदूरपश्चिममा आयोजना गरिएको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी अर्थात् बिल्डिङ एक्सपोलाई यस क्षेत्रका बासिन्दाहरूले नौलो मेलाका रूपमा लिएका छन्। हरेक दिन मेलामा विभिन्न ख्यातिप्राप्त कम्पनीहरूले उत्पादन गरेका सामग्रीहरू हेर्ने र किन्न जानेहरूको भिड लाग्ने गरेको छ। विशेषतः निजी क्षेत्र सँगसँगै सङ्घीय प्रदेश सरकारको ध्यान यो प्रदेशको आर्थिक समृद्धितर्फ केन्द्रित बनोस् भन्ने सन्देश दिनका लागि पहिलो पटक यो मेला आयोजना गरिएको हो।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कैलाली हार्डवेयर व्यवसाय सङ्घले आयोजना गरेको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी 2075 को चर्चा गरिराखेका छौँ। खास गरी यो मेला किन आयोजना गरिएको हो कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ हार्डवेयर व्यवसाय सङ्घ कैलालीका अध्यक्ष सुरेन्द्र राठी हुनुहुन्छ। यहाँलाई स्वागत।
नमस्कार।
यो मेला आयोजना गर्नुभएको छ, खास गरी किन आयोजना गर्नुभयो, के उद्देश्यका साथ आयोजना गर्नुभयो?
यो building materials and hardware expo भनेको निर्माण सामग्रीहरूको एउटा उत्पादक र उपभोक्ताहरू एकै ठाउँमा भेटाउने एउटा सङ्गम हो। एउटा के हुन्छ भने उत्पादकले पनि आफ्नो प्रोडक्टको बारेमा मार्केट ट्रेन्ड के छ, आफ्नो प्रोडक्टको क्वालिटी मान्छेले रुचाइरहेका छ कि छैनन्, अनि त्यसको भविष्यमा त्यसको कुन हिसाबले आफ्नो मार्केटिङ गर्नुपर्छ, कुन हिसाबको क्वालिटीको प्रोडक्ट बनाउनुपर्छ, कस्तो मार्केटमा कस्तो रेट राख्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले डाइरेक्ट यहाँ फेस टु फेस मार्केटिङ अन्तर्गत उपभोक्तालाई भेट्न पाउनुहुन्छ अनि उहाँहरूसँग आफ्नो प्रोडक्टको बारेमा जानकारी पाउनुहुन्छ। त्यसै गरी उपभोक्ताले आफ्नो घरको सामानहरू, निर्माण कार्यहरू खरिद गर्दाखेरि के हुन्छ भने उनले मार्केटबाट सबै कुरो आफूले चाहेको धेरै भेराइटी स्टडी गर्न पाएको हुँदैन। एउटा यो प्लेटफर्ममा उहाँहरूले चाहिँ अब मानौँ टाइल सेनिटरी छ, त्यो प्रोडक्टलाई विभिन्न कम्पनीहरूको हेरेर त्यसबाट त्यही अनुरूप आफ्नो भविष्यमा आफ्नो निर्माण गर्नुपर्ने कार्यहरूको लागि प्रोडक्टलाई रोजेर कस्तो क्वालिटीको किन्ने, कस्तो प्राइसको किन्ने भन्ने एउटा प्लान बनाउन सक्छ।
अनि तपाईँहरूले यहाँ थुप्रै स्टल पनि राख्नु भएको छ। स्टलहरूमा चाहिँ कस्ता कस्ता निर्माण सामग्रीहरू छन् अनि कुन कुन ठाउँबाट यहाँ स्टल राख्न आएका छन् होइन, यो सम्बन्धी पनि बताइदिनुहोस् न।
यहाँ तपाईँको नेपाल र इन्डियाको मिलाएर तपाईँको 54वटा कम्पनीहरूले पार्टिसिपेट गरेका छन्, जसमा 42वटा नेपाली कम्पनी, 12वटा चाहिँ तपाईँको इन्डियन कम्पनी छन्। यिनीहरू सबै नेपालका ब्रान्डेड कम्पनी छन्। इन्डियाको पनि तपाईँको ब्रान्डेड कम्पनीहरूले यसमा पार्टिसिपेट गरेका छन्। यसमा कर्कट पाता, पाइप, सरिया, cement, PVC pipe, PVC fitting, CPVC pipe, CPVC fitting, त्यसै गरेर तपाईँको इन्डियन कम्पनीहरूमा टाइल्स, सेनेट्री, तपाईँको त्यो बाहेक सिपी फिटिङ, यस्ता कम्पनीहरूको चाहिँ यसमा पार्टिसिपेसन रहेको छ। ब्रान्डेड कम्पनीहरू तपाईँको इन्डियाको कजारिया, क्यारोविट, ज्याकवेयर, सोमानी, सोनाटा, यिनीहरूको पार्टिसिपेसन रहेको छ। त्यस्तै गरेर नेपालका फेमस कम्पनीहरू छन् तपाईँको जगदम्बा, हाम्रो सम्राट सिमेन्ट, जो कम्पनीहरूको राम्रै उसमा उल्लेखनीय पार्टिसिपेसन रहेको छ।
अनि यो मेलाले दिन खोजेको सन्देश के हो खासमा?
यो मेलाले तपाईँको एउटा सुदूरपश्चिम भनेको सम्भावनै सम्भावनाले भरिएको प्रदेश हो। यो कसैले पनि यो कुरालाई काट्न सक्दैन। तर सम्भावना सम्भावनाले भरिएको प्रदेश भए पनि यसलाई चाहिँ चिनाउनलाई यस्तो किसिमको एक्सपोको आवश्यकता अति नै जरुरी छ। र यो मार्केटमा के छ, किनभने हाम्रो मार्केट कम्प्लिटली भर्जिन रहेको छ अहिलेसम्म। र अहिलेसम्म हेर्ने धारणा भनेको के छ भने सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण पनि जुन छ त्यसलाई पनि हामीले एउटा चेन्ज गर्न कोसिस गरेको। यो एउटा अहिलेसम्म हेर्ने सुदूरपश्चिम भनेको अविकसित ठाउँ भनेर, तर त्यस्तो होइन नि। अब भनेको क्वालिटी प्रडक्ट यहाँ बिक्छ, तर क्वालिटी प्रडक्ट हाम्रो उपभोक्तालाई देखाउनु पर्यो, उपभोक्ताले बुझ्नु पर्यो, त्यस्ता धेरै कुराहरू हुन्छन्।
यसमा स्थानीय सरकारको, प्रदेश सरकारको कस्तो खालको साथ सहयोग छ?
स्थानीय सरकार र प्रदेश सरकारको सहयोग भन्नाले उहाँहरूले चाहिँ हामीलाई लजिस्टिक सहयोग भन्नाले अब ट्राफिक सन्तुलन अनि प्लस सुरक्षाको दृष्टिकोणले उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरू हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ।
तपाईँहरूका केही समस्याका बारेमा पनि कुरा गरौँ। खासमा हार्डवेयर व्यवसाय सङ्घभित्र के कस्ता समस्याहरू छन् र प्रदेश सरकार अथवा केन्द्र सरकारले के के को कुराहरू गरिदिनुपर्छ, यो सम्बन्धी पनि बताइदिनुहोस् न।
अब मुख्यतः हेर्नुहोस् के छ भने अब पर्टिकुलर यही एक्सपोको कुरो गर्ने हो भने वास्तवमा हाम्रो प्रदेशमा, हाम्रो सहर धनगढीमा भनौँ, धनगढीमा तपाईँको अहिलेसम्म एउटा यस्तो टाइपको प्रदर्शनी गर्ने एउटा ओपन स्थल छैन। त्यो स्थल भइदियो भने यो कमसेकम यसले चाहिँ एउटा मेसेज राम्रो जान्छ। सायद हामीले जति गरेछौँ त्योभन्दा अरू बेटर अर्गनाइज गर्न सकिन्थ्यो होला जस्तो हामीलाई फिल भएको छ। अब त्यो बाहेक हेर्नुहोस्, सुदूरपश्चिम भनेको कम्प्लिटली भर्जिन ल्यान्ड हो, यहाँ विकासका काम धेरै बाँकी छन्। त त्यो दृष्टिकोणले यहाँको विकासमा अब औद्योगिक क्षेत्र पनि अहिलेसम्म विकसित भएको छैन। यहाँ सायद धेरै उद्योगहरू आउँथ्यो होला, किनभने यहाँबाट तपाईँको एक्सपोर्टको प्रबल सम्भावना छ। एक्सपोर्टको प्रबल सम्भावना भएर पनि यदि बोर्डर तपाईँको अपग्रेडेड छैन भने त्यो सम्भव हुँदैन। यहाँबाट तपाईँको आज हेर्ने हो भने धनगढी नाका भनेको इन्डियाको ठुल्ठुला टाउनहरू, इन्डस्ट्रियल टाउनहरूको सबैभन्दा नजिक रहेको क्षेत्र हो। यहाँबाट हाम्रो एक्सपोर्टको प्रबल सम्भावना छ। त्यो एक्सपोर्टको प्रबल सम्भावनालाई पुरा गर्नको लागि यहाँ औद्योगिक क्षेत्र हुनुपर्छ, औद्योगिक क्षेत्र हुनुपर्छ, बोर्डर अपग्रेडेड हुनुपर्छ, अनि मात्रै त्यो सम्भव छ। अरू अब रहे कर र आयकर र मूह कर सम्बन्धी जुन कुराहरूलाई चाहिँ अलि विस्तृत पारेर अलि व्यापारीहरूलाई पनि सजिलो हुने गरी कर कुनै हामीले कर छल्न कहिले पनि चाहँदैनौँ। सरकारलाई कर बुझाउने हाम्रो पक्कै पनि ठुलो दायित्व हो, मुख्य दायित्व हो। तर त्यो सँगसँगै के छ भने व्यवस्थित अलिकति सबै कुरो व्यवस्थित भइदियो भने व्यापार गर्न व्यापारीलाई पनि एउटा सजिलो हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
हामीले हाम्रा प्रदेशका सबै जनताहरूमा आह्वान गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, यो यस्तो प्रदर्शनी भनेको एउटा ऐतिहासिक प्रदर्शनी नै भन्दा हुन्छ। कारण यो भनेको एउटा कुनै लोकल प्रदर्शनी होइन, यो एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल हो। त यहाँ हरेक मान्छेले आफ्नो समयबाट समय निकालेर आइदिनु भयो भने उहाँहरूले यहाँ आफूले नसोचेको वस्तुहरूको प्रदर्शनी पाउनुहुन्छ र आफ्ना मनमा रहेका दबिएका धेरै प्रश्नहरू हुन्छन् त्यो वस्तु सम्बन्धी, त्यो चाहिँ टेक्निकल जानकारी, त्यो फिजिकल जानकारी, त्यसको प्राइस सम्बन्धी जानकारीहरू पाउनुहुन्छ। त त्यो दृष्टिकोणले हामी सबैलाई यही रिक्वेस्ट गर्छौँ, कमसेकम एक दिन हाम्रो 27 गतेसम्म छँदैछ, 27 गते उहाँहरू अवश्य पनि एकपटक यहाँ पालेर अवलोकन गरून्।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कैलाली हार्डवेयर व्यवसाय सङ्घले आयोजना गरेको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेला 2075 को चर्चा गरिराखेका छौँ। असोज 24 गतेबाट यो मेलाको सुरुवात गरेको छ। खास गरी यो मेलामा थुप्रै निर्माण सामग्रीहरूको प्रदर्शन गरिएको छ। हामी यही सम्बन्धी छोटो कुराकानी गर्नका लागि हार्डवेयर व्यवसाय सङ्घ कैलालीका महासचिव हुनुहुन्छ कुबेर बहादुर साई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँ आयोजक पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो प्रदर्शनी मेला छ पहिलोपटक 7 नम्बर प्रदेशमा तपाईँहरूले चाहिँ सुरुवात गर्नुभयो सुदूरपश्चिम प्रदेशमा, के भन्न चाहनुहुन्छ?
यो जुन हामीले निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी भनेर जुन नाम दिएर पहिलोपटक आयोजना गऱ्यौँ, यो आयोजना, यसमा हामीले खास गरेर मुख्य उद्देश्य भनेको के हो भने जतिसुकै निर्माणसँग सम्बन्धित उपभोक्ताहरू या ठेकेदारहरू या निर्माण गर्ने कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले निर्माण सामग्रीहरू त अहिलेसम्म प्रयोग गरिराख्नु भएको छ, तर निर्माण सामग्रीको गुणस्तरका कुराहरू, निर्माण सामग्रीका प्राविधिक कुराहरू पनि ज्ञान पाउन् भन्ने हिसाबले हामीले चाहिँ यो आयोजना गरेको, जसको लागि चाहिँ कम्पनीहरूबाट नै एउटा डाइरेक्टर लेभलको मान्छे या भनौँ न उहाँहरूको प्राविधिक लेभलको मान्छेहरू, एउटा इन्जिनियरहरू कम्पनीको उहाँहरू पनि आउनुभएको छ यसमा स्टलमा। उहाँहरूले चाहिँ उपभोक्ताहरू जो भिजिटरहरू हुनुहुन्छ उहाँहरू अहिले या निर्माणको काम गरिराख्नु भएको होला या निर्माण गर्ने तर्खरमा हुनुहोला। जुन यसलाई निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी भनेर जुन हामीले यसलाई नाम दिएका छौँ, यसले चाहिँ एउटा के हुन्छ भने उपभोक्ताहरूले पनि सामानको गुणस्तरका कुराहरू, सामानका भनौँ न भित्री पाटाहरू के छन्, सस्तो सस्तो मात्र भन्ने हुँदैन, सस्तोमा पनि भनौँ न क्वालिटी छ छैन भन्ने कुराहरूदेखि लगेर विशुद्ध जस्तो भनौँ कसैले अब दसैँ तिहार आइराखेको छ, नजिकै घर रङ्गाउनु पर्ने होला होइन, बजारमा विभिन्न कम्पनीका भनौँ न पेन्ट कम्पनीहरू छन् बजारमा उपलब्ध, तर त्यहाँ त्यो मध्येमा पनि भनौँ न बजार पसल पसल गएर चार्नुभन्दा यहाँ आएर स्टलमा भनौँ न दसौँ कम्पनीका पेन्टहरू यहाँ एकै ठाउँमा हामीले अब अवलोकन गर्ने मौका पाउँछौँ, बुझ्ने मौका पाउँछन्।
यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
किन यो मेलाको तपाईँहरूले आयोजना गर्नुभयो?
यो किन मेलाको किन आयोजना गरेको भन्दाखेरि जनताहरूलाई कुनै पनि निर्माण सामग्रीहरूको एउटै छानामुनि र त्यही सामग्रीहरूको क्वालिटीदेखि लिएर रेटदेखि लिएर क्वालिटीदेखि लिएर सम्पूर्ण चिजको जानकारी दिने उद्देश्यले हामीले त्यो आयोजना गरेको। यो हाम्रो सुदूरपश्चिममा पहिलोचोटि आयोजना भएको हो। यो हाम्रो कैलाली हार्डवेयर व्यवसाय सङ्घले चाहिँ आयोजना गरेको हो। अब यो पहिलो हो, अब यसमा कस्तो हुन्छ थाहा छैन।
कतिको आइराखेको छ त प्रदर्शनी अवलोकन गर्नका लागि? कतिको जनता आइराखेको छ त?
अब जनताहरू आइराख्नु भएको छ, अब कति बेला थाहा छैन, थाहा भएको जनताहरू चाहिँ आइराख्नु भएको छ, अवलोकन गर्नुभएको छ, उहाँहरूले चाहिँ जानकारी लिइराख्नु भएको छ। अब कोही धेरै इन्ट्रेस्टेड पनि हुनुहुन्छ, कोही चाहिँ अब त्यस्तै हेर्ने जाने गर्नुभएको छ। राम्रै छ उपस्थिति।
यहाँ विभिन्न प्रकारका हार्डवेयर सामग्रीका विषयमा जानकारी लिन सकिन्छ। यहाँ थुप्रै यो प्रदर्शनीहरू अवलोकन गर्नका लागि थुप्रै क्षेत्रहरूबाट यहाँ आउने गरेका छन्। हामी अर्को एकजना विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न चाहन्छौँ। उहाँले के पाउनुभयो त यो हार्डवेयर एक्सपो मेलामा? उहाँले के कस्ता प्रदर्शनहरू हेर्नुभयो, उहाँ के भन्न चाहनुहुन्छ, उहाँसँग कुराकानी लिन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हरिजी।
के छ, के कस्तो पाउनुभयो खासमा यो प्रदर्शन मेलामा? के कस्ता निर्माण सामग्रीहरू रहेछन्, यहाँले के पाउनु भएको छ?
होइन, राम्रो। यो जस्तो हामीलाई धेरै कुरा आइडिया हुँदैन, जस्तो घर बनाइरहेको हुन्छौँ, म ठुल्ठुलो बिल्डिङहरू बनाइरहेको हुन्छौँ, तर बेसिक कुराहरू हामीलाई थाहा पनि हुँदैन केही पनि। यसबाट के हुन्छ भने यो एउटै ठाउँमा धेरै कुराहरू हामी थाहा पाइरहेको छ। पानी जम्मा गर्ने ट्याङ्कीदेखि लिएर त्यसबाट आउने पाइपलाइन्सहरूदेखि लिएर हार्डवेयर मतलब फिटिङ्सहरू, बाथरुम फिटिङ्सहरू, रडहरू, सिमेन्टहरू, इँटा, कन्क्रिट सबै कुरा एकै ठाउँमा पाउनु भनेको चाहिँ यो हाम्रो लागि एकदम ठुलो एडभान्टेज जस्तो लाग्दैछ कि मलाई। जस्तो मलाई पनि धेरै कुरा थाहा थिएन। अब मैले अहिले यसो हेर्दाखेरि चाहिँ मैले यहाँ घर बनाउनु सुरु गर्नुभन्दा अगाडि यहाँ आएर चाहिँ एकपल्ट सबै कुरा थाहा पाएर बनाउनु भन्नु र आफैले केही पनि थाहा नभए बेला एकजना ठेकेदारलाई ल घर बनाइदेऊ भनेर भन्नुमा धेरै फरक हुँदो रहेछ जस्तो लागिरहेछ कि मलाई अहिले। यो चाहिँ अहिले मैले पहिला थाहा थिएन मलाई यो यस्तो कुनै अर्गनाइज पनि हुन्छ भनेर कि। धेरै जसो हामी व्यापार मेला अरू अरू सुनिरहेको हुन्थ्यौँ, हार्डवेयर मेला भनेर चाहिँ मैले फर्स्ट टाइम सुनेँ, मलाई एकदम इन्ट्रेस्ट लाग्यो यसमा। जस्तो हामीले अब ठुलो एउटा हस्पिटलको पनि स्ट्रक्चर बनाउने पनि सोचिरहेको बेला यो पनि देख्दाखेरि चाहिँ यसले सजिलो पार्छ जस्तो लागिरहेछ मलाई। अब जस्तो मैले अर्को कुरा जान्न खोजेको चाहिँ प्राइसहरूको पनि हामीले यहाँबाट थाहा पाइरहेको छौँ। अनि जस्तो अब विभिन्न इन्जिनियरिङ कन्सल्टेन्टहरू पनि भेटायो कि हामीले यहाँ एउटा ठाउँमा यो पाउनु भने चाहिँ राम्रो कुरा हो। यो बिचमा सबै ठाउँमा हुनुपर्छ जस्तो लाग्छ नेपालमा। मैले खै पहिले अहिलेसम्म मेरो कन्ट्याक्टमा थिएन होला यो कुराहरू चाहिँ, तर राम्रो लाग्यो मलाई यो।
तपाईँ के भन्न चाहनुहुन्छ, के पाउनुभयो यहाँभित्र आएर?
सर्वप्रथम त सुदूरपश्चिममै पहिलोपल्ट हार्डवेयर व्यवसाय सङ्घले गरेको यो हार्डवेयर एक्सपो जुन छ, स्टल लगाएको छ, यो सबै एकै छानामुनि यो विभिन्न ब्रान्डका विभिन्न कम्पनीहरूका सामानहरू हामीहरूले भिजिट गर्न पाएका छौँ। बजारमा कुन कुन सामानहरू एभाइलेबल छ भन्ने कुरा पनि सबै पब्लिकलाई जानकारी दिने काम उहाँहरूले गर्नुभएको छ। यो एकदमै सुदूरपश्चिमको लागि पनि एकदमै खुसीको कुरो हो र उहाँहरूले यो एकदमै ठुलो एचिभमेन्ट पनि गर्नुभएको छ कैलाली हार्डवेयर सङ्घले। बजारमा धेरै किसिमको सामानहरू एभाइलेबल छ, त्यसमा एउटा ब्रान्डेड सामानहरू, नन ब्रान्डेड सामानहरू पनि सबै क्वालिटीहरूको भनौँ न, हामीले घर जस्तो कुरा एउटा संरचना गर्दाखेरि त्यो वर्षौँसम्म टिक्ने, एउटा वर्षौँको आफ्नो कमाइ लगाएर बनाउनु पर्ने जुन एउटा आफ्नो घर हो, त्यतिखेर लगाउनु पर्ने सामानहरूमा गुणस्तरीय सामानहरू लगाउन एकदमै जरुरी छ। यो हार्डवेयर एक्सपो जुन यो स्टलहरू छ, यहाँबाट धेरै कुराहरू जानकारी लिन सकिन्छ र म अन्य सम्पूर्ण यहाँका हाम्रो सुदूरपश्चिमवासीहरूलाई र धनगढीवासीहरूलाई पनि के भन्न चाहन्छु भने एकचोटि यो स्टलमा आएर निरीक्षण गरिदिनुहोस्, सम्पूर्ण कम्पनीको बारेमा जानकारी लिँदा भोलि हामीलाई नै सजिलो हुनेछ। धन्यवाद।
यसरी 7 नम्बर प्रदेशमा पहिलो पटक आयोजना गरिएको बिल्डिङ एक्सपो अर्थात् निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेलाले यस क्षेत्रको आर्थिक गतिविधिमा बढावा दिनका लागि पक्कै पनि टेवा पुर्याएको छ र व्यवसायीहरूले माग गरेका छन् कि यस क्षेत्रको आर्थिक समृद्धिका लागि उद्योगी व्यवसायका समस्या पीर मर्कालाई बुझेर यो प्रदेशलाई नै आर्थिक रूपमा अगाडि बढाउनका लागि प्रदेश सरकार र केन्द्र सरकारको विशेष ध्यान जानुपर्छ भनेर त्यतातिर सरकारको ध्यान जाओस्। हवस् त सहकर्मी हरीश पुष्कर सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम।